यो बाटो हुँदै चाहिँ साबिकको महादेव डाँडा गाविस वडा नम्बर 9 को नयाँ गाउँतिर जाने बाटो चाहिँ यहाँबाट स्टार्ट हुन्छ र हामी आज यो बाटोबाट माथि निस्किनेछौँ।
हामी चाहिँ यो महादेव डाँडाबाट भिरगाउँको बाटो जाँदैछौँ अहिले। बाटो सानो छ, एकदमै साँघुरो, तर अहिलेसम्म चाहिँ ठिक छ। यो बाटो चाहिँ महादेव डाँडाबाट नयाँ गाउँ ओख्रेनी भेडीखोर जान चाहिँ एकदम सठिक बाटोको रूपमा रहेको छ अहिले। र यसले भिरगाउँका स्थानीय बासिन्दाहरूलाई पनि एउटा मेन स्ट्रिमको रूपमा काम गरेको पाइन्छ। बाटो केही ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो भए पनि समग्रमा यसले एउटा भिरगाउँको लाइफलाइनको रूपमा चाहिँ काम गरिरहेको हामी पाउँछौँ। पानी पर्दा चाहिँ यो बाटो बर्खामा बन्द हुने सम्भावना बढी देखिन्छ, किनभने गत वर्ष पनि चाहिँ यो बाटो बन्द नै भएको थियो। पछि यसलाई खुलाउने काम हामीले गऱ्यौँ र अहिले पनि अब यो हिउँदको सिजनमा बाटो राम्रो भए पनि बर्सातमा चाहिँ यो बन्द हुने चाहिँ बढी सम्भावना छ। मोड चाहिँ एकदमै साँघुरो छ, बाइकलाई नपुग्ला जस्तो गर्छ घरिघरि। भित्ताबाट देखिन्छ र टिलतिरबाट खिच्नु पर्दैन यहाँ। अहिले चाहिँ हामी भिरगाउँ भन्ने ठाउँमा निस्क्यौँ। एकदमै दामी मकै छ, मकैको बिरुवा चाहिँ हेर्दाखेरि धेरै फला जस्तो देखिन्छ। अहिले भने हामी ठ्याक्कै यो नयाँ भूगोलमा आइपुगेका छौँ। यसलाई चाहिँ खासमा नयाँ गाउँ भनिन्छ। यतापट्टि महाभारत पर्वत श्रृङ्खला अनि त्यसै गरी यतातिर पसलको व्यवस्था रहेको छ। शहीद स्तम्भ पनि हाम्रो यो साइडमा रहेको छ।
यो चाहिँ शहीद स्तम्भ रहेको छ। यहाँनिर 10 वर्षीय जनयुद्धमा चाहिँ शहादत प्राप्त गर्ने यो भूगोलका 4 जना शहीदहरूको सम्झनामा यो शहीद स्तम्भ निर्माण गरिएको हो। त्यसै गरी यतापट्टि श्री जनकल्याण प्राविको भवन रहेको छ। अनि यहाँ चटिक्क परेको छेउमा एउटा प्रतीक्षालय पनि निर्माण गरिएको छ। यो पनि शहीदहरूप्रतिको समर्पण एक हिसाबले उहाँहरूको सम्झनामा निर्माण गरिएको भन्ने बुझिन्छ। र अब हामी यो भूगोलबाट अझै माथि जानेछौँ, किनभने आज विशेष गरी किराँतीहरूको चाहिँ पर्वको रूपमा रहेको उभौली पर्व सेलिब्रेट गर्ने हिसाबले हामी यो माथि चढिराखेका छौँ र यो भूगोलभन्दा अझ माथि चाहिँ हाम्रो कार्यक्रम त्यहाँनिर राखिएको छ। अहिले हाम्रो चाहिँ यो भेगको एकदम वरिष्ठतम साउजीको पसलमा छिर्दैछु म।
स्वागत छ तपाईँलाई।
यो चिसो ठाउँमा पनि चिसोका बोतलहरू देख्न पाइन्छ।
ल
यो चाहिँ माथिको लागि हो, यो हाम्रै लागि हो त।
तपाईँहरूकै लागि, हाम्रै लागि हो यो।
ल बधाई छ। ल अहिले हामी चाहिँ नयाँ गाउँबाट मासतिर भेडीखोरको यात्रामा छौँ। माथितिर चटक्क परेको घर पनि बन्ने प्रक्रिया जारी देखिन्छ। अनि अहिले हामी यहाँबाट पूजाको सामग्रीहरू उठाउनु पर्ने भएको हुनाले यो घरतिर फर्किँदैछौँ। स्याँदर पिदारको लागि आवश्यक सामग्रीहरू, त्यसै गरेर यहाँबाट चाहिँ अब थान पनि माथि स्थानान्तरण गर्ने भन्ने सुनिन्छ। त्यसो भएको हुनाले हाम्रो साधनहरू यता पनि छ। हाम्रो वडा अध्यक्षज्यू अगाडि अगाडि हुँदै हुनुहुन्छ। अनि हाम्रो ढोलहरू यहाँ रेडी भइसकेको छ। यतापट्टि को को हुनुहुन्छ थाहा छैन अब। ल हाम्रो वरिष्ठ टोलीहरू यता पनि हुनुहुन्छ। आमामा ल नमस्ते भतिज। ओहो मेरो भतिज नमस्ते। अनि म्यासेजहरू आइरहेको थियो, मैले सुनिरहेको थिएँ, कडा रूपमा आउनु पर्यो भन्ने थियो।
गर्दै नगर्ने अर्को बस्नु पर्यो क्या, अरू
भन्नु पर्यो नि त, नआउने हो कि।
अब यो सानो मान्छे चाहिँ को, सानो मान्छे को? ल यहाँ तलपट्टि चाहिँ हाम्रो भतिजको पुरै भैँसी पालन व्यवसाय फस्टाइरहेको अवस्था देखिन्छ। यतापट्टि बाख्रा होला। अनि भतिज कहिले हो काठमाडौँबाट? काठमाडौँ कि भक्तपुर रे?
हो तेरि कहाँ काठमाडौँ के भक्तपुर।
स्यादर थानमा जानुभन्दा अगाडिको चाहिँ यो ढोल पूजा सुरु गर्दैछौँ र नासोहरू यतापट्टि हुनुहुन्छ,
अरूलाई पनि चामल होइन, सबै लाली लाली
दुईजना नयाँ नासो अनि हाम्रो पुरानो नासो।
तपाईँहरू त्यता नबस्नु, सबै यता आउनुहोस्। उहाँहरू पनि यता आउनुहोस्।
यता नानी एकछिन यता हो।
हामी खिच्ने चाहिँ यता हुन्छ है।
अरू सबै यता आउनु।
भतिजलाई त के भन्नु र म, हाम्रो यहाँ सबै तयारी भनेको खोइ
ल
अनुहार नजिकैबाट खिचौँ।
संशोधन भनेर भाइलाई त अपाली कुराको थाहा पनि छ नि।
तपाईँको चाहिँ हाम्रो यो 2022 सालको चाहिँ अब उभौली पर्व होइन, आकाशको कुशको पतालको बाँसुरी देव नाम दिँदै दिँदै सबै हामीले चाहिँ यहाँ सबैलाई चाहिँ यो होइन अब मन्थन बन्धन सबै गरेर चाहिँ अब हाम्रो एउटा होइन पूजा तयार गरेर घरबारी सबै होस्। अब हामीले चाहिँ सबैलाई चाहिँ अब एकदम देवी देवता होइन सिद्ध सिकारी लक्ष्मीकाली महाकाली सबै सिद्ध चाहिँ अब भनौँ के भन्छ
लक्ष्मीकाली यहाँ वरिपरिको सिद्ध सिकारी सिंहे भूमे नागा नगिनी सबै
सबै सबै सबै अब चाहिँ महाकाली देवी होइन
अब अनि आफ्नो फुलहरू सबै है त्यो चामलले उता छर्नु अब
सबै भएका अब सबै सबैलाई
उसले अब त्यो बिदार गर्ने उसले
सबैजनाले तपाईँहरू अब
नासोले चाहिँ किन्न गर्नु त्यो बैङ्कमा टाँगिदिनु।
सबैजनाले अर्को गर्नुहोस् है।
तपाईँले पनि आजदेखि मैले जिम्मा लगाएँ भन्नु। मैले जिम्मा लगाइसकेँ।
ल जिम्मा लगाइसकेँ, मलाई केही नहोस् भन्नु दाइ।
मलाई केही हुँदैन, तपाईँहरूले सबै पलाइसक्यो। त्यो ऊ चाहिँ एउटा
पातामा टाँग्ने।
त्यहाँ पुलतिर राम्रो तपाईँहरूले
अब यो यहाँ छ होइन प्रसाद, यसको बोतल यहाँ छ, प्रसाद परेन अब यो पानी र
परेन अरूलाई सगुन नगर्ने, सगुन गरेर हिँड्ने भए त्यही
ल बजाउँ बजाउँ।
अब चाहिँ चण्डी थानतिर हामी चढ्दैछौँ। यहाँबाट केही मिटर माथि चढिसकेपछि अब हामीले आज स्थापना गर्न लागेको नयाँ चण्डी पूजा गर्ने ठाउँमा हामी पुग्छौँ। नमस्कार है माइजू, आराम हुनुहुन्छ? अब माथि जानुहुन्न अब? ए खोइ त मामा जानुभयो? ए ल, यहाँबाट पल्लो डाँडामा चाहिँ हाम्रो चण्डी थान रहेको छ। यसलाई चाहिँ खासमा भेडीखोर, यसको यो ठाउँको नाम चाहिँ भेडीखोर हो, तर अहिले रचने आसपास भएको हुनाले रचनेको एरिया पनि भनिन्छ, किनभने बादलले डाँडाहरूलाई हर समय ढाकिरहेको देखिन्छ। यहाँ चाहिँ दुधौली अथवा खाङसाङतिर गर्मी खाँदै हुनुहुन्छ भने यो ठाउँमा आउनुभयो भने एकदम रिफ्रेस भएर जान सक्नुहुनेछ। आलु पनि एकदमै गजबसँग यसपालि फल्ने देखिन्छ, किनभने फुलेको देखिन्छ। यहाँ मजाले बोट पनि सप्रेको छ। यहाँबाट चाहिँ खेती गर्ने ठाउँ एकदमै राम्रो, गजबको दामी यस्तो छ। ल गुराँस त कति एकदम तल फुलेको रहेछ यहाँनिर। अब चाहिँ हामी डाँडामा निस्किन लाग्यौँ, नजिकै छ जस्तो छ। ल हामी स्याँदर पिदार गर्ने टप डाँडामा आइपुगिसक्यौँ। अनि यतापट्टि मलाई लाग्छ यो चाहिँ हाम्रो प्रसादहरू यहाँ यसरी टन्नै छ क्या, टन्नै होइन। अब यो एकछिनमा हामी प्रसाद ग्रहण गर्नेछौँ। अनि यहाँ चाहिँ एकदम के हामी तल गर्मी पाकेर आएको मान्छे एकदमै चिसो, आकाशलाई छोएको जस्तो अनुभूति हुन्छ तपाईँहरू यहाँ आउनुभयो भने। ल यतापट्टि चाहिँ हाम्रो के छ, स्याँदर कार्यक्रम सुरु भयो? ए नाच्ने कार्यक्रम सुन्दैछ। के दाजु सन्चै हुनुहुन्छ? नमस्कार है माइजू, नमस्कार माइजू। ल नमस्कार हजुर, नमस्कार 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 नमस्कार। ल
त्यो कसले लगायो त त्यो चाहिँ?
ल ल अलि मिलाएर दिउँ न, मिलाएर। ल
अलिक स्लोमा जाउँ तपाईँहरूले पनि है।
हाम्रो पूजाको कार्यक्रम चाहिँ यहाँ भइरहेको छ। नमस्कार है मामा, नमस्कार। के छ हजुर, आराम हुनुहुन्छ?
ल ठिक छ ठिक छ ठिक छ। भर्खर सुरु।
एकदम सबैले चाहिँ पूजाको सुरुवात अब धमाधम चाहिँ
ए ल राम्रोसँग गर्नु होला, धेरै धेरै आशीर्वाद माग्नु पर्यो।
एकदम यो त एकदम अब
ल हजुर आराम हुनुहुन्छ? म यहाँ खिच्दैछु है फेरि, तपाईँहरूको सबै आइरहेको छ नि यहाँ, खिच्ने नि। के छ यता भइसक्यो कि हुँदैछ? ए ल हावा चाहिँ लास्टै चल्यो क्या फेरि।
हामीले अलि यो फल्याक सानो बनाएका छौँ, अलिक ठुलो लामो बनाएर टाढो बनाएर।
ल दिपक सर, यो चाहिँ हाम्रो के को पूजा भन्छ अरे भन्नु भने? वास पिदार। वास पिदार चाहिँ हाम्रो यहाँ सुरु हुँदैछ अहिले। तपाईँहरू देख्न सक्नुहुन्छ यो साइडमा टक्क उहाँले बनाइसक्नु भएको छ, अझै पनि बनाउँदै हुनुहुन्छ। यतापट्टि यो अन्डा भएको चाहिँ
त्यो सिकारी चाइ पिदार, चाइ पिदारको लागि हो त्यो तयारी।
यो चाहिँ पिदार, यो सिकारीलाई अन्डा चढाइँदो रहेछ यसरी।
सुनुवारहरू आफैमा सिकारी, अनि आफै सिकारी भए पनि सिकारको लागि चाहिँ अब मैले यो साल चाहिँ सिकार खेल्न पाऊँ, यस्तै मरोस् उसो गरोस् भनेर भाकल बुझाउने चलन छ त। सिकार खेल्नेहरूले पनि त्यो चलन छ, त्यो पनि मान्नको लागि।
त्यही नै हो, त्यही नमाने त हुँदै होइन।
ल धन्यवाद। यो चाहिँ अहिले सिकारीको पूजा हुँदैछ यहाँनिर।
त्यो उभार्नु हुँदैन है, त्यो छ्याप्पै सरिसकिएन नि।
यहाँ त सिद्धिएको।
अपाल्नुहोस् यो चाहिँ अब नागराती धारा सेना जस्तो यहाँ महत्त्वपूर्ण मानिएको है।
यतापट्टि चाहिँ यो वास पूजा हुँदैछ, अब वास पूजाको यता तयारी हुँदैछ।
यो वास्तु पूजाहरू यो चाहिँ 7वटा रङ इन्द्रेणीको जुन सूर्यसँग सम्बन्धित छ, जो मौसमसँग सम्बन्धित छ, सबै कुरा मागेर हाम्रो लागि सूर्य राम्रो मौसमले साथ दियोस् भनेर सबै कुरा मनोकामना जसरी तपाईँहरू मन्दिरमा पुगेर पूजा गर्नुहुन्छ, मनोकामना गर्नुहुन्छ, त्यसरी गर्ने हो तपाईँहरूले। यो भूमि पूजा भन्छ है, तपाईँहरूले गर्नु होला। तपाईँले त्यहाँ नमस्कार गर्नु पर्यो। ऊ त्यो चफो निपो भन्छ त्यो, अब त्यसले छर्किनुहोस्, अब त्यसले मजाले छर्किनुहोस्, हो घुमाएर हो हाल्नु।
नमस्कार हजुर, नमस्कार। के छ, आराम हुनुहुन्छ? ल नमस्कार।
एउटा मात्रै।
ल यहाँ चाहिँ अब प्रसाद बाँड्ने तयारी हुँदैछ स्याँदर गरिसकेपछि।
टाउकोमा
तपाईँलाई त यस्तो प्रसाद चल्दैन होला।
मलाई त मलाई होइन, उहाँ चढाएको त होइन, म यहाँको तर मैले गरेको छु, उहाँ गरेको छु, मैले आफ्नो गरेको छु मैले।
ल यस्तो दिन पनि आउँदो रहेछ गाँठे, खर्चको फेदमा चट्ट होइन यस्तो पसल राखेर बेच्ने दिन पनि आउँदो रहेछ। यता चाहिँ हाम्रो पुरा राउन्ड क्यापवाला साउजी है, खतरा साउजी हो नि फेरि हाम्रो।
पहिलेको भुपु सानो होइन।
10को माल 5मा दिने हो।
ठाउँमा त्यही हो किन
ल साथी हो, स्याँदर गरिसकेपछि एउटाको भागमा हेर न यहाँ कति खाएको के,
खानु नि होइन। सुमारी खाजा पनि डेक्कै छन्, नेवारी खाजा पनि डेक्कै छन् है।
उहाँ र मैले कसले बढी खाने हो?
उसैले बढी खाइरहेको छु यो मान्छेले।
हामीलाई यस्तोमा टार्नु फेरि जे पनि हामीले कप्ला कप्ला दिन्छ क्या त्यसले फेरि।
ए
यहाँ हेर्नु, फुलौरा सुलौरा पनि पकाउँदो रहेछन् यो। खासमा यो माघ सप्रान्तमा खानुपर्ने हो यो चुलौरा फुलौरा।
हजुर, मलाई त भइसक्यो, म खाँदिनँ। सुलौरा होइन भाइ कि फुलौरा हो त्यो?
अनि यो चाहिँ के हो त दाजु? यो केलौरा हो, यो केलौरा धरिको नि केलौरा,
त्यो बनाना हो, बनाना।
यो केलौरा हो। अनि यो
ए त्यो त सेल हो, सेल।
अनि यो
कोही बसेर खाएका छन्, कोही उभिएर खाएका छन्। ल हेर,
नाच्दै क्या
ओ यो राउन्ड क्याप भ्याइ नभ्याइ छ बेच्न, पैसा गन्न।
म एक्लै म एक्लै आएँ। केलौरा भाउजू
म पनि खाँदैछु। मेरो हातमा यस्तो छ। आजको चाहिँ होइन दामी भयो। हिजो चाहिँ घामले गर्मीले झन्डै मरामदाम भएको होइन, आज यस्तो चिसो भइरहेछ यहाँ। हाम्रो वडा अध्यक्ष यतापट्टि हुनुहुन्छ, सबैजना हामी फटाफट पुगेका छौँ।
राम्रो छ, मौसमले साथ दिएको छ, अलिअलि हावाहुरी अब कुहिरो सुहिरो आउला जस्तो छ, तर एकदम रमाइलो छ।
राम्रो छ होइन, ठिक छ।
आजको चाहिँ हाम्रो प्रसाद खाइयो।
ल यतापट्टि पनि